राम्रो कम्पनीहरू नचलेर नराम्रो कम्पनीहरू चलिरहेका छन्, यो के भन्नुहुन्छ? इन्भेस्टरको ट्रेडिङ प्याटर्न चेन्ज भएको हो कि हाम्रो मार्केट चेन्ज भएको हो कि के भन्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ?
इम्याच्योर लगानीकर्ता आएको, अब यस्तो गर्यो भने त दोहोरो दोहोरो लाभ हुन्छ भन्ने त मलाई चाहिँ थाहा छ होइन। मैले पनि ट्रेड गरेर कमाएको त छु, तर कसै न कसैको खोसेकै हो मैले त। म त सट्टामा मात्रै कमाउँछु नि त, सट्टामा मात्रै खेल्छु नि। मैले ट्रेड कम्पनी म त 10-15 दिन 20 दिनभन्दा बढी राख्दिनँ नि त सकभर ट्रेड कम्पनीमा होइन। म होइन अब म त्यो ट्रेडमा कमाएर इन्भेस्ट कम्पनी जोड्दै जान्छु नि त। मलाई त भोलि रिटर्न बेसको हिसाबले जान्छु म आफूले हेर्ने भए। अब त्यो प्याटर्नै चेन्ज भएको होइन, इम्याच्योर लगानीकर्ता छ। इम्याच्योर लगानीकर्ताले हेर्ने भनेको प्राइस नै हो। मैले सधैँ भनेको छ, the stock market is fill with the people who knows price is everything and value is nothing. यो मेरो भनाइ चाहिँ होइन नि, यो भनाइ भनेको त चार्ली मुगरको भनाइ हो। चार्ली मुगरको भनाइ नै राख्ने हो। मार्केटमा सबैले प्राइस नै हेर्छ। हेर्नुहोस्, अहिले हाम्रो नेपालमा पनि 98% मान्छेले प्राइस नै हेर्छ र प्राइस हेरेर मात्रै मान्छे चाहिँ सेयर बजारमा त्यतातिर मोटिभ भइरहेको छ कि प्राइस मात्रै हेरेर गइरहेको छ। अब प्राइस मात्रै हेरेर गइरहेको मान्छे घाटा त धेर खान्छ, उसले इमोसनल ट्रेड बढी गर्छ होइन, र आफूलाई आफूलाई धिकार्छ पनि, कहिलेकाहीँ आफूले कमाएर फुर्किन्छ पनि, त्यो फरक पार्ट हुन्छ। तर पुरै प्याटर्न चेन्ज भएको छ होइन। इक्विटी मार्केट भनेकै कम्पनीले दिन सक्ने रिटर्नबाट चल्ने ठाउँहरू हो के। त्यसकारण भोलिको दिनमा धनी बन्ने भनेको त कम्पनीलाई किनेर अपनत्व सम्झेर होल्ड गरेर कम्पनीका किताहरूलाई कम्पाउन्डिङ गर्न सक्यो भने त्यो आएको डिभिडेन्डहरूलाई पनि रिइन्भेस्टमेन्ट गर्दै अगाडि बढ्यो भने त जित्ने हो। हेर्नुहोस्, अब कमायो खायो कमायो खायो कमायो खायो भरे दुईटामा प्लित्त चिप्ल्यो भने त फेरि उसको पुँजी सकिन सक्छ। यी कुराहरू चाहिँ छन्। अब यी कुरा चाहिँ हामीले बुझाएको, तथापि तपाईँ रिस्क लिन सक्नुहुन्छ भने ट्रेड गरेर कमाउनुहोस्, राम्रो कुरा हो। कमाएको पैसा सधैँ ट्रेडमा नहाल्नुहोस्। हेर्नु, ट्रेडमा हाल्यो भने जान्छ। अब मैले यो उदाहरण दिन चाहन्न, म फेरि कुनै कम्पनीसँग तुलना गर्दाखेरि अप्ठ्यारो पर्छ, व्यक्ति पनि म चिन्छु होइन। ट्रेडबाट कमाएकै हो, नकमाएको होइन। 8-10 करोड कमाएको थियो कोही मान्छेले, तर एउटै कम्पनीमा यो पनि भाट कमाउँछु भनेर 8-10 करोड हालेको त्यो अहिले सिट्ठा छ, राम्रै भाइ हो होइन। अब मैले त भेटेको भाइ, तर अहिले मलाई त मुख देखाउन सक्दैन नि त, भेट्ने गफै गर्दैन, ऊ गफ गर्दैन, किनभने भयो जति पैसा एउटै कम्पनी किन्नु हुँदैन भनेर त मैले पढाएको नि त। तर उसले त्यहाँबाट त्यहाँ हान्दा 7 दिनमा ठक्क गर्छु भन्नु, 7 दिनमा गर्दा राष्ट्र ब्याङ्कको कारणले वा सेवाको कारणले रोक्यो कम्पनी। रोक्का कम्पनी त उहाँको त एकैचोटि 13 करोड रुपियाँ अड्क्यो हेर्नुहोस् होइन। यस्तो हुनसक्छ नि त।
मान्छे चिन्छु मैले भन्न खोजेको चाहिँ अब प्याटर्न चेन्ज भएको हो कि होइन, अब इन्भेस्टरहरू पनि ट्रेडिङ गर्न थालेको हो कि?
होइन, प्याटर्नै पुरै चेन्ज भएको त्यस्तो हुनै हुँदैन, प्याटर्न चेन्ज भएको हुँदैन, मनस्थिति कहिलेकाहीँ चेन्ज चाहिँ हुन्छ हेर्नुहोस्। त्यही कारण मैले 70-30 भनेको होइन, 70-30 भनेको इन्भेस्ट कम्पनी छोडेर त्यस्तो त्यस्तैमै गयो भने त मिल्दैन नि त, त्यसले दुःख दिन्छ नि त होइन।
हजुर हजुर हजुर।
अब यो त कति उदाहरण भन्नु हो, गाउँको केटी राम्रै नै थिए, राम्रै केटी थिए बेग घरजम गर्नमा, तर दिनैपछि फेर्न पाइन्छ भन्दै एलओटी गएको गयो गऱ्यो भने त एड्स पनि लाग्न सक्छ, पैसा पनि सकिन सक्छ नि त। यो दुइटा चाहिँ भन्न खोजेको मैले। रमाइलो त होला, रमाइलो होला होइन, तर कहिलेकाहीँ सकिन सक्छ नि त। त्यसकारण वारेन बफेटले पनि भन्छ नि त, एउटै केटीसँग बस, 9 महिनासम्म पर्ख, अनि तिमी छोराको बाउ हुन्छौ। 9वटा केटीलाई गर्भवती बनाएर चाहिँ 1 महिनामा छोराको बाउ हुँदैन भन्छ एउटा। दोस्रो के भन्छ भने मधेसमा झापा जिल्ला हाम्रो दमकमा 20 फिटमा कलको पानी आउँछ नै, 20 फिटमा एकै ठाउँ गाडा ल कल भन्छ क्या, 5-5 फिट गरेर चाहिँ 4टा कल गाड्यो भने पानी आउँदैन भन्छ क्या होइन। अब त्यो पनि छ, चारवटा गाड्यो आउँदैन। अब एउटा कम्पनीमा 10 किता, अर्को कम्पनी 10 किता, अर्को कम्पनी 10 किता मात्रै, किनभने ब्रोकरलाई मात्रै त्यो 25 रुपियाँ छ हेर्नुहोस्, त्यो घटाउन खोजेको खोजेको छु, त्यसलाई 5 रुपियाँ झार्न खोज्दैछु, त्यो डिपी चार्ज पनि होइन, लबिङ गरेको गरेको छु। अब साना लगानीकर्तालाई मार पर्यो होइन, 100 किता 1000 किता किन्ला ठिकै हो, 10 किता किन्ला पनि 25 तिर्नु भनेको 2 रुपियाँ 5 रुपियाँ 2.5 रुपियाँ पर्छ भनेर लबिङ गरेका छौँ होइन। साना लगानीकर्ताको हित नै हुनुपर्छ। म जहिले भन्छु, 10 क्लाससम्म जुत्ता नलाइकन पढेको मान्छे, सानो लगानीकर्ताबाट आएको मान्छे, ग्रामीण भेषबाट उठेको मान्छे, धरातल बुझेको मान्छे भएको हुनाले साना लगानीकर्ताको आर्थिक प्रगति हुन सकोस् भन्ने नै मेरो धारणा हो। यति कुरा राखेँ। तपाईँले अहिलेसम्म सुनिदिनु भयो, फेरि पनि धन्यवाद। अब चाहिँ बोल्न नसक्ने भएको छु, मिल्यो भने भोलि पर्सि म बर्दिया जान्छु, शनिबार या आइतबार बोल्छु। Okay, bye bye, see you soon है।
सुभाष सरलाई मेरो एउटा क्वेसन थियो सर।
ल एमजी फेरि भन्नुहोस् तपाईँको।
हजुर नमस्कार सर।
नमस्कार एमजी।
अहिलेको यो कमर्सियल ब्याङ्कको रेट अहिलेको रेटबाट कति समय कुर्नुपर्छ सर डबल पाउनलाई हामीले? त्यति मात्रै क्वेसन राखेको छ।
सबै कमर्सियल ब्याङ्क चाहिँ नजानुहोस्, अब त्यसबाट दिन सक्ने डिभिडेन्ड हेर्नुहोस् र दुईवटा डिभेन्चर हेर्नुहोस्। एउटा डिभिडेन्ड दिन सक्ने डिपिएस हेर्नुहोस् एउटा, अर्को चाहिँ डिभेन्चर हेर्नुहोस्, कुन कुनको डिभेन्चर कति कति पाक्दैछ र अब यही साल मलाई कति रिटर्न दिन्छ भन्ने कुरा हेर्न चाहिँ मिल्छ थर्ड क्वार्टरबाट। त्यसबाट हेर्ने भए तपाईँले त्यस्ता कम्पनीमा ब्याङ्कमा राख्दा अहिले 5%, 5-6% एफडी छ, त्यो यस्तो कम्पनीबाटै तपाईँले 30-50% चाहिँ यही वर्षमा कमाउनु चाहिँ हुन्छ, यो चाहिँ ग्यारेन्टी हो होइन। अब त्यस्तो कम्पनीहरू, अब कुनै कम्पनीमा यता ट्रेड गर्दाखेरि डबल हुन्छ भन्नुहुन्छ भने त्यतै जानुहोस्। अब म त्यस्तो रिस्क लिन सक्दिनँ, तर मलाई चाहिँ कम्पनीले कमाइको बेनिफिट हेर्ने हो। त्यस्तो कम्पनी छ, अहिले पनि छ, थोरै दाममा पाउँछ, लगभग यही वर्ष 12-15% बोनस पनि पाउन सकिन्छ र नेक्स्ट इयर डिभेन्चर पाकेर पनि आउन सक्ने ठाउँ छन्। यस्तो कम्पनी चाहिँ छन् गोडा 4-5 कम्पनी, त्यही भित्रका पनि छान्नु पर्यो, त्यहाँभित्रको पनि राम्रो छान्नु पर्यो कि है। यति कुरा राखेँ हेमजी, अब बिदा भयो, धन्यवाद।
हुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्,
अब दाइले पनि 2-3 दिनपछि आउँछु भन्नुभएकै छ।
धेरै धेरै धन्यवाद है। यसो टाइम टाइममा आइरहनु होइन, तल झरिसक्नु भयो तैपनि।
दाइ गइसक्नु भयो,
ए हजुर हजुर
ठिक छ ल, दाइलाई पनि धेरै धन्यवाद छ।
अलि ढिलो हुनुभयो तपाईँ हल्का,
हजुर,
बोलाउँदा दाइ आइदिनुहुन्छ,
ध्रुवजी हल्का अलि ढिलो हुनुभयो।
मेरो क्वेसन ठिकै थियो होइन हजुर दाइ?
बोलाउँदा दाइ आइदिनुहुन्छ, खुसी लाग्छ।
मेरो क्वेसन ठिकै थियो नि। अहिले इन्भेस्टर पनि ट्रेडर भएका हुन् कि मार्केट चेन्ज भएका हुन् कि होइन?
ठिक छ एकदम।
क्वेसन त ठिक हो दाइ।
क्वेसन एकदम ठिकै थियो, क्वेसन ठिक हो।
दाइले भएका प्रश्नहरू दाइले आएको विचारहरू एकदम महत्त्वपूर्ण हो।
दुर्गा दाइ, अघि अब मैले के अरे हाम्रो दाइलाई पनि सोधेँ होइन क्वेसन, अलिक मैले चाहिँ खासै दाइले अब भन्न त भन्नुभयो, तर फुल त्यो जुन एन्सर हामीले खोजिरहेको थियौँ नि त्यो चाहिँ मैले पाउन सकिनँ। अब दाइलाई पनि यसो सोधौँ न। मैले सोध्न खोजेको के थियो भन्दा होइन, जस्तै 70-30% उहाँले भन्नुभयो होइन, जस्तै नयाँ मान्छेले अथवा हामी जस्तो हुन्छ नि जसले 30% ट्रेड गर्न खोज्ने जुन लगानीकर्ताहरू हुनुहुन्छ नि, उहाँले चाहिँ स्टक छान्दा चाहिँ के के हेर्नुपर्ने, किनभने यो चाहिँ सबैलाई समग्रमा सबैलाई चाहिने कुरा हो जस्तो लाग्छ कि मलाई। के छ दाइलाई यसमा दाइले भनिदिनु भयो हल्का।
यस्तो हो, मलाई त के लाग्छ, हामी बजारमा विभिन्न थरीका मान्छे छन्, विभिन्न थरीका मान्छेको विचार चाहिँ फरक फरक हुन्छ। अब सुभाष दाइले आफ्नो ठाउँबाट आफ्नो तरिकाले विचार दिनुभयो, मैले मेरो ठाउँबाट फरक तरिकाले विचार दिन्छु, ध्रुव सर हुन्छ, ध्रुव सरले फरक तरिकाले विचार दिनुहुन्छ। जस्तो हजुरले अब म चाहिँ ट्रेड भन्दा ट्रेड पनि अलिअलि गर्ने, हल्का फुल्का गर्ने, तर त्योभन्दा नि सुभाष दाइकै लाइनमा अलि लामो समयलाई राम्रा कम्पनी लगानी गर्ने, सस्ता मस्ता राम्रो कम्पनी हेऱ्यो भने दिन आउँछ दिन फिर्छ भन्ने लाइनको मान्छे म परेँ। म खै बाहिर भएको भएर मेरो अलिक विचार फरक भएको हुनसक्छ एउटा कुरा।
दाइ एउटा है अघि दाइ।
दोस्रो कुरा हजुरले भोलि अर्को कुरा के हो भन्दा हजुरले कुनै स्टक भोलि किन्दै हुनुहुन्छ, हजुरले भने जस्तो कस्तो छान्ने भन्दा मैले आफूले कसरी छान्छु भन्दा मेरो व्यक्तिगत विचार ध्रुव सर, रोशन भाइ, मैले चाहिँ अब भोलि कुनै नयाँ स्टक छान्दैछु भन्दा मैले चाहिँ धेरैचोटि भन्दै पनि आएको छु, फेरि मैले दोहोऱ्याउन चाहेँ। भोलि मैले छान्दै गरेको स्टकको मूल्य चाहिँ आज हिजो कति थियो, एक हप्ता अगाडि कति थियो, 15 दिन अगाडि कति थियो, एक महिना अगाडि कति थियो भनेर नै मैले छान्छु। मेन त मेरो म फन्डामेन्टल भने पनि टेक्निकल भने मेरो मुख्य चाहिँ यही नै हो सूत्र। यति थियो यो एक हप्ता अगाडि यति, 15 दिन अगाडि, एक महिना अगाडि यति मूल्य थियो, आज यो मूल्य चाहिँ रिजनेबल प्राइस हो, यो मूल्यमा किन्दा फसिन्न भनेर नै किन्ने हो। हामीले जस्तो हजुरले एउटा कुनै कम्पनी हेर्नुभयो, ब्यालेन्स सिट हेर्नुभयो, एकदमै राम्रो लाग्यो, ब्यालेन्स सिट हेर्नुभयो बहुतै राम्रो लाग्यो, तर मूल्य हेर्नुभयो अलिकति माथि मूल्य यस्तो जस्तो।
नेट गयो क्या दाइको कि मेरो गयो?
दाइको नेट रोकियो क्या?
उहाँ भने।